सातै प्रदेश सरकारहरूले ल्याएको बजेटको चर्को विरोध हुँदै आएको छ। बजेट पछिको छलफल सभामा प्रतिपक्ष तथा सत्ता पक्षकै सांसदहरूबाट बजेटमा सरकारले मनोमानी गरेको भन्दै आक्रोश व्यक्त गर्दै आएका छन्। गण्डकी प्रदेशका एक सांसदले रोस्टमबाटै बजेट पुस्तिका च्यातेर विरोध गरेका छन्।
प्रदेश सरकारहरूले ल्याएको बजेटको प्रतिपक्षी तथा सत्ता पक्षकै सांसदहरूबाट चर्को विरोध हुँदै आएको छ। बजेटमाथिको छलफलमा प्रदेशसभा सदस्यहरूले सरकार तथा मन्त्रीहरूले बजेट छनौटमा आफू अनुकूल मात्र बनाएको भन्दै असन्तुष्टि जनाएका छन्। गण्डकी प्रदेशका एक सांसदले त रोस्टमबाटै बजेट पुस्तिका समेत च्यातेका छन्। सरकारले ल्याएको बजेटमा असन्तुष्ट जनाउँदै नेकपा माओवादी केन्द्रका सांसद रेशम बहादुर जुगालीले प्रदेशसभाको रोस्टमबाटै बजेट पुस्तिका च्यातेका हुन्। छलफलको क्रममा उनले सोमबार बजेट पुस्तिका च्यातेका हुन्। पूर्व भौतिक पूर्वाधार विकास मन्त्री समेत रहेका जुगालीले बजेट पूर्वाग्राही भएको भन्दै पुस्तिका च्यातेका छन्।
दातामा त 10-11 करोड देखिन्छ नयाँ, त्यो त अब हरिमान्य र मेरो अंश होला, तपाईहरुले भनेको चाहिँ 4 करोड। मैले मुख्यमन्त्रीजीलाई पनि देखाएको थिएँ। सडक क्षेत्र हेर्नुभयो भने 3.5 करोड तपाईहरुले, अनि त्यो पनि यसो हेरे त्यो आधा आधा जस्तो देखिन्छ कि फेरि त्यो योजनाको प्याटर्न हेर्दा देखिन्छ नि त कुन ठाउँमा हाल्यो भन्दाखेरि आधा चाहिँ काङ्ग्रेसले हाले जस्तो, आधा एमाले हाले जस्तो देखिन्छ।
उता कोशी प्रदेशको बजेट छलफलका क्रममा सांसदले गीत गाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद गोम्बु शेर्पाले बजेटमा एकलौटी भएको भन्दै गीत गाएका हुन्। उनले गौरहातको बजारमा माया हाम्रो बस्यो बोलको गीत गाएका थिए। गौरहात मुख्यमन्त्री हिक्मत कार्कीको निर्वाचन क्षेत्र पर्छ। मुख्यमन्त्री कार्कीले आफ्नो क्षेत्रमा मात्रै बजेट केन्द्रित गरेको भन्दै कटाक्ष स्वरूप गीत गाएका हुन्।
गौरदहको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो भन्थे। वास्तवमा त्यो माया बस्ने भनिएको हिजोको गौरदह, त्यो गौरदहले गर्दाखेरि वास्तवमा मुख्यमन्त्रीज्यू तपाईँ र मेरो र तपाईँ र प्रदेश निवासीको चाहिँ वास्तवमा माया चाहिँ बसिसकेको माया पनि छुट्ने देखियो नि त अब चाहिँ वास्तवमा।
आफ्नो क्षेत्रलाई मात्रै बजेट केन्द्रित गरेको विरोधमा माओवादी सांसद शेर्पाले गीत गाएर सरकारलाई व्यङ्ग्य गरेका हुन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफ्नो घर छेउछाउको पोखरीमा 4 करोड बजेट विनियोजन गरेको उनले बताए। मुख्यमन्त्री कार्कीको गृहनगर गौरहाद 1मा रहेको गौरहाद पोखरीमा यसपटक प्रदेशबाट 4 करोड 5 लाख रुपैयाँ विनियोजन भएको छ। यता लुम्बिनी प्रदेश सरकारमा सहभागी काङ्ग्रेसका मन्त्री फिर्ता बोलाउन काङ्ग्रेस सांसदहरूले नै माग गरेका छन्। लुम्बिनी प्रदेश सरकारले ल्याएको बजेटमा सत्ता पक्षकै मन्त्री र प्रदेशसभा सदस्यको असन्तुष्टि जनाउँदै मन्त्रीहरूलाई फिर्ता बोलाउन माग गरेका हुन्। काङ्ग्रेस संसदीय दलको सोमबार देउखुरी स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकमा असन्तुष्ट मन्त्री र प्रदेशसभा सदस्यले पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई फिर्ता बोलाउन माग गरेका हुन्। प्रदेशसभा सदस्यहरूका सिफारिसका योजना समेत बजेटमा नपरेपछि गुनासो बढेको हो। लुम्बिनीमा काङ्ग्रेसबाट आर्थिक मामिला मन्त्री सहित 5 जना मन्त्री छन्। सरकारले प्रदेशसभा सदस्यलाई सदस्य विकास कोष जस्तै 3 करोडको योजना सिफारिस गर्न सुविधा दिएको थियो। 3 करोडमा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई प्राथमिकता दिन निर्देशन गरिएको थियो। आइतबारको काङ्ग्रेस संसदीय दलको बैठकमा पनि सांसदले सिफारिस गरेका योजना धेरै छुटेको विषयमा छलफल भएको र काङ्ग्रेसका मन्त्रीको कार्य सम्पादन पनि कमजोर भएको भन्दै मन्त्रीलाई फिर्ता बोलाएर नयाँ मन्त्री सिफारिस गर्न आग्रह गरिएको छ।